दोलखा जिल्लाको उत्तरी भेगमा अवस्थित कालिन्चोक गाउँपालिका वडा नम्बर 7 र 6 मा पर्ने झमर्सी खोलामा गत दिनदेखि त्यहाँ पहिरो गएर बाटो अवरुद्ध भएको छ। खास गरी दोलखाको उत्तरी क्षेत्रमा कालिन्चोक गाउँपालिका, बिगु गाउँपालिका र गौरीशङ्कर गाउँपालिकाहरू पर्दछन् र त्यसमा 25वटा वडाहरू पर्दछन्। त्यहाँका जनसमुदायहरूले उपचार गर्नुपर्दा काठमाडौँ आउनुपर्छ, चरीकोट आउनुपर्छ, त्यही बाटो हुँदै आउनुपर्छ र खाद्यान्नको लागि पनि त्यसै गरी त्यही बाटो हुँदै आउनुपर्छ। अरू विभिन्न कुराहरूको लागि त्यो बाटो अत्यन्तै महत्त्वपूर्ण छ। चर्चित अप्पर तामाकोसी त्यही बाटो भएर जानुपर्छ। सँगसँगै अहिले तामाकोसी पाँचौँ पनि सञ्चालन हुन लागेको छ, त्यसको निम्ति पनि त्यो बाटोको अत्यन्तै महत्त्व छ र निकै दिन भइसक्यो त्यो बाटो अहिले अवरुद्ध भएर त्यहाँका जनताहरू अत्यन्तै बिल्लीबाठमा परेका छन्, आयोजनाहरू बिल्लीबाठमा परेको छ र छिटोभन्दा छिटो सरकारको म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बाटो छिटोभन्दा छिटो सञ्चालन गर्नु पर्यो। र मलाई लाग्छ यो प्राकृतिक प्रकोपका घटनाहरू घट्नुभन्दा पहिला सतर्कता अपनाउने, घटना घटिसकेपछि त्यसको उद्धार गर्ने र सँगसँगै पुनर्निर्माण गर्ने, यो तिनवटा कुरालाई बडो महत्त्वको साथ हेर्नुपर्छ, लिनुपर्छ। र म फेरि अत्यन्तै जोड दिएर म भन्न चाहन्छु, त्यो भेगका जनताहरूलाई अहिले त्यो बाटो अवरुद्ध हुँदा विकल्प नभएको हुँदाखेरि धेरै आहतमा जीवन बिताइरहेका छन्। छिटोभन्दा छिटो त्यो बाटो सञ्चालनको लागि, निर्माणको लागि फेरि पनि म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराएँ। धन्यवाद।
मान्य सदस्य मैना कार्की।